हिजोको प्र्याक्टिस मैले त गरिनँ।
अब गर्नु पर्यो है, गर्नु पर्यो।
म भोलि लगभग भोलि चाहिँ अलिक छिट्टै छुट्टी हुन्छ, लगभग भोलि 3 बजीतिर छुट्टी हुन्छ होला।
गर्नुपर्छ है।
त्यस पछाडि भोलि अनि पर्सि आइतबार छुट्टी छ। यो हप्ता चाहिँ म गर्छु भनेर सोचेको छु।
हजुर हजुर।
एकदम धेरै छुट्टी रहेको छ। भिडियो चाहिँ तपाईँको काम गर्दा गर्दा यसो सुन्नु चाहिँ सुनिरहेको छु युट्युबमा।
हजुर हजुर।
त्यो हामीले त्यो तपाईँले पढाउनु भएको त्यो क्लासहरू त्यो एकदमै मलाई उ भइरहेको छ।
हजुर।
त्यो कहिले अलिकति टाइम मिल्छ, छुट्टी हुन्छ र यति प्र्याक्टिस गरौँ भनेको, अनि नबुझेको चाहिँ तपाईँले सोधौँ भनेर सोचिराखेको, प्र्याक्टिसै गरेको छैन। अब तपाईँले के सोध्नु।
हजुर हजुर। ल अब जे होस्, आज चाहिँ यहाँ सर्टिफिकेटको लागि एउटा खाका तयार पार्नुपर्ने छ। मैले हजुरहरूलाई त्यो म्याटरहरू त्यहाँ पठाएको छु,
हजुर।
त्यही अनुसार एउटा डिजाइन गरौँ है त। अब सर्टिफिकेट भनेपछि हामीले प्रिन्ट A4 साइजको डिजाइन लिनु पर्यो है। A4 साइजमा हुन्छ नि त, A4 को ल्यान्डस्केप हुन्छ है साइज, यो उस चाहिँ A4 मा लिनु पर्यो।
हजुर।
ल्यान्डस्केप।
हजुर। अब मैले हेर्नु त यहाँनिर वाट्सएपमा केही युजहरू पठाएको छु। अब यो सिधै फोटोसपमा लिएर आउँदाखेरि यो फन्ट खुल्दैन होला सायद, नेपाली छ।
म बिग्रिन सक्छ सर त्यो।
अनि यसलाई कसरी खोल्ने त उसो भए त? अनि हाम्रो फोटो
म त त्यो टाइप गर्दैछु, अझै भ्याएको छैन।
टाइप गर्नलाई उसबाट गर्नु न, नत्र गुगलमा मैले अस्ति भनेको जसरी कन्भर्ट गरेर लिएर आउने के।
त्यो पनि हो, त्यो पनि सिक्न पर्छ नि सर, त्यो उसमै किबोर्डमै भएको भने आफूले बानी पनि पर्छ।
टाइप सिक्न त पर्यो।
हजुर, भ्याउन लागेको छु म, सकिन लाग्यो।
मेरो त अस्ति त्यो नेपाली फन्ट त्यो प्रीतिले उ गरिरहेको थियो, त्यो पनि यता इन्स्टल गरेर उ गरेर खोइ यता किबोर्ड फोटोसपमा त्यो फेरि एमएस वर्डमा चाहिँ काम गर्यो, यता फोटोसपमा त काम गरेन। त्यो पनि धेरै।
अब जस्तो कि अब यहाँनिर जति पनि फन्टहरू छन् होइन,
हजुर।
खासै धेरै फन्ट त छैन। अब यसलाई कपी गर्नु होइन, अब कपी गरेर यहाँ गुगलमा Unicode to Priti कन्भर्टरमा लैजानु होइन।
गरेर
लोगो भएको भए अझै सजिलो हुन्थ्यो सर, लोगो यत्तिकै राख्दा पनि हुन्छ होला, स्कुलको लोगो के।
हजुर, लोगो पनि भए हुन्थ्यो, लोगो चाहिँ भेटिएन मैले यहाँ खोजेको।
हामीले स्याम्पल राख्न होला स्याम्पल।
स्याम्पल चाहिँ राख्दा नि भयो। अब अहिले ठ्याक्कै त्यो पनि भएन।
हजुर।
यसलाई Unicode to Priti converter
के त्यो के अरे युनिक कोड कन्भर्ट के पो छ त्यो गुगलमा? Unicode convert,
गुगलमा सर्च गर्ने Unicode to Priti converter, font convert गर्ने हो कि।
Unicode
अब यहाँनिर हाम्रो फन्टहरू छ होइन।
Unicode convert.
अब यसलाई यहाँनिर पेस्ट गरिदिनुहोस् अनि कन्भर्ट टु प्रीति, ल यता कन्भर्ट भएर आयो। अब यहाँबाट सिधै कपी गर्दै पेस्ट गर्दा हुन्छ। अब जस्तो कि हामीले सुरुमा अब नेपाली नै फन्ट लिनु पर्यो होइन। अब नेपाली नै यहाँ के प्रब्लम आयो थाहा हजुरहरूलाई? अब कहिलेकाहीँ हामीले टाइप गर्दाखेरि यस्तो समस्या आउँछ नि, त्यस्तो भएको बेलामा अथवा तपाईँको किबोर्डमा क्याप्स लक थिचियो अथवा यहाँनिर फुल क्यापिटल लेटरहरू भएको छ भने यहाँ फन्ट बिग्रिन्छ है। हेर्नु त अहिले मैले टाइप गरेको यसरी आयो नि। यो चाहिँ क्यापिटल लेटर भएको बेलामा चाहिँ फन्ट बिग्रिएर आउँछ है, त्यो विचार पुर्याउनु पर्यो।
सर त्यो कन्भर्ट गरिसके पछाडि त्यो सबै कपी गर्नु एकैचोटि?
सबै होइन, थोरै थोरै लिएर आउने, सबै ल्याउँदा बिग्रिन्छ। हामीलाई फर्स्टमा अब स्कुलको नेम भयो, यहाँ माथि सबैभन्दा टपमा स्कुलको नाम हुन्छ, त्यो नाम मात्रै लिएर आउने।
यो मात्र लिएर आउनु। कपी।
अब नाम लिएर आएर अब यहाँनिर फन्ट राख्नु पर्यो। फन्ट कस्तो राख्न ठिक हुन्छ त्यो एउटा फन्ट दिनु। अब नाम लिएर आइसकेपछि नामको तल एड्रेस हुन्छ होइन, एड्रेस। हजुर के भन्दै हुनुहुन्छ?
अनि उता युनिकोडमा त्यो कपी गरेको फेरि के अरे त्यो युनिकोडमा त्यो कपी पेस्ट गरेको फेरि यता कपी गरेर फोटोसपमा ओपन गर्दा ओपन हुँदैन त?
हुन्छ, त्यो फन्ट नेपाली नै हुन पर्यो नि, प्रीति फन्ट।
ए, मेरो फोटोसपमा त्यसो भए त्यो प्रीति फन्ट नेपाली फन्ट छैन भने त त्यही भएर नभएको होला है।
अँ हुनसक्छ फन्ट नभएर।
ए त्यही त, त्यसो भए त
अब अहिले यस्तो गर्नु न, नर्मल्ली नेपाली एउटा नि छैन त्यहाँ, जुन छ त्यही राखी हेर्नु न अहिले उसलाई।
हुन्छ, म सिक्नलाई त्यसै गर्छु।
अँ सिक्नको लागि
ए प्रीति, प्रीति छ, प्रीति रहेछ त अनि।
त्यही एउटा मात्रै फन्ट चलाउनु के।
प्रीति
के भयो फोटोसप उड्यो त यार, अब एकछिन टाइम लाग्छ फेरि,
प्रीति आएको रहेछ त मेरो नि।
एकैछिन त्यहाँ खोल्दै गर्नु ल। गर्दै हुनुहुन्छ नि होइन?
पञ्चकन्या।
सुनको सिकाउ बनिरहेछ।
सर मेरो सर एकचोटि उयो के अरे क्यामेरा अगाडि गर्छु, एकचोटि हेरिदिनु न ल।
ए हुन्छ, के प्रब्लम चाहिँ के आयो?
एकचोटि हेर्नु ल, यो के यो फर्मै मेरोमा उ भएको रहेछ। अनि यसरी पेस्ट गर्दा यो के खालको आएको पो यो त?
नेपाली एउटा दुइटा आहा त्यहाँ हजुरको क्याप्स लक अन छ होला, हेर्नु त राम्रोसँग
क्याप्स लक कहाँबाट हेर्ने?
त्यो फन्टको प्रपर्टिजमा। यस्तो यो जुन यस्तो टाइपकोमा यहाँ टिटीमा चेक लागेको त छैन यहाँनिर,
ए टिटीमा चेक लागेको छ।
हो त्यसलाई अफ गर्नु। मैले अघि नै अफ गरेपछि त्यहाँ फन्ट चेन्ज हुन्छ अटोमेटिकल्ली, हेर्नु त भएन?
अफ गरेर कुनमा टी अफ गरेँ, टी अन नगरेँ।
त्यो क्यापिटल लेटर भयो भने फन्ट काटिएर आउँछ कि आधा आधा आउँछ।
किन त्यो प्रपर्टीमा त्यो अफ गर्दा नि अफ हुँदैन?
अफ भएन र अझै पनि?
हेर्नु त यहाँ यस्तो यो टिटी टी2 छ नि, यहाँ अफ गरेको जस्तै यहाँ क्लिक
हजुर हजुर, अहिले अन गर्नुभयो, फेरि एकचोटि थिच्नु।
अफ फेरि क्लिक गरेँ, यहाँ क्लिक गर्दा नि यता यो चेन्ज भएन। तपाईँले भन्नुहोस् त यो जस्तो
पहिला त्यो फन्टलाई सिलेक्ट अल गर्नु न, सबै फन्ट सिलेक्ट अल
यस्तो आएको छ। एकैछिन ल फेरि गर्छु। उताबाट आउँदा नि यस्तो आएको छ,
भयो।
भएन एकैछिन।
यसमा अनचेक हुनु पर्यो कि फर्स्टमा। यसरी अब सिलेक्ट अल गर्नु टेक्स्टलाई कन्ट्रोल अल,
हजुर
अनि यहाँनिर यसलाई अन छ भने अफ गर्नु।
जस्तै यता यो अघि यो कपी पेस्ट गरेकोबाट त यति थोरै थोरै मात्र पेस्ट गरेर कपी गर्दै ल्याउने होइन त तपाईँले?
अँ हो,
माथिको मात्र मैले कपी गरेँ, स्कुलको मात्रै यसरी कपी गरेर लिएर आएँ फोटोसपमा, अनि पेस्ट गरेँ।
हजुर।
कपी गर्दाखेरि के यस्तो सानो यस्तो मात्र आउँछ क्या। अनि अघि मैले टी गरेर ठुलो
फन्टको साइज ठुलो बनाउनु यहाँ माथिबाट।
यो 24 यो मैले 60 यसरी आउँछ क्या यो।
अझ पनि आएन उसमा।
यो फेरि यताको टिटी डबल टिटी भएको चेन्जै हुँदैन त।
त्यो किबोर्डमा क्याप्स लक अन छ होला हजुरको, हेर्नु त किबोर्डबाट।
ए दुईचोटि खास यसमा सर या उमा
हजुर
यसमा चाहिँ कुन सेलेक्ट भएको हुनुपर्छ? यो प्रपर्टिजमा हुन्छ नि, प्रपर्टिजमा जाँदाखेरि यसमा कुन सेलेक्ट गरेको हुनु?
प्रपर्टी चाहिँ ठिकै छ अहिले, ओके छ। फन्ट नेपाली छ फन्ट।
फन्ट त यहाँ छ, यहीमा
अब पेस्ट गर्नु, अब फेरि पेस्ट गर्नु त, कन्ट्रोल भी गर्नु न।
नेपाल गर्नु। ए अच्छा, अहिले भयो। गरेर यताबाट ल्याए सुनकोशी गाउँपालिका।
ल यति माथिको चाहिँ यो आयो हैन। अब प्रशंसा पत्रलाई चाहिँ बिचमा लेख्नु पर्यो। प्रशंसा पत्रको चाहिँ अलिकति साइज ठुलो। अब यो पछाडि बाँकी चाहिँ बिचको यो लेख्ने म्याटरहरू यहाँ छ हैन। ल अब फन्ट पनि आयो, तर फन्टलाई चाहिँ यसरी प्याराग्राफ लिएर लेख्नुभयो भने सजिलो हुन्छ है। जस्तो कि यो फन्ट लिएर आउँदाखेरि यहाँनिर हेर्नु है तपाईँहरूले, जस्तो कि हामीले यो धेरै ठुलो फन्ट छ नि, यो फन्ट लिएर आउँदा सिधै यसरी कन्ट्रोल भी नगर्नु कि धेरैवाला यो प्याराग्राफलाई लिएर आउँदा अब फर्स्टमा यसरी फ्रेम बनाउनु, एउटा कत्रो फ्रेम चाहिएको यसरी, अनि त्यो फ्रेमभित्र पेस्ट गरिदिनु त, अनि यसरी मिलेर आउँछ।
हजुर हजुर।
अब यसमा फन्टको साइज कत्रो राख्ने त, यसरी फन्ट साइज भयो। अनि यसको तलमाथि अलाइनमेन्ट गर्ने मैले भन्थेँ नि, प्याराग्राफमा गएर हामीले सबै अलाइनमेन्ट गरिदिउँ। यो वाला है सेन्टरको। ल, अब जस्तो कि यहाँनिर कुनै कुनै वर्डहरू नमिलेको छ, यहाँ हेर्नु त, यो यहाँसम्म ठिक छ। यो यस्तो के आयो भन्ने छ नि, यहाँ चाहिँ यो इङ्ग्लिस फन्ट हो के, जिपिए यो भनेर यहाँ नेपालीमा के भनेर आयो नि, यसको फन्ट के थियो यहाँ, यसमा हेर्नुपर्छ। जिपिए इङ्ग्लिसमा क्यापिटल लेटर रहेछ के। अब यस्तो भनेर आयो नि, अब यसलाई चाहिँ यो फन्टलाई नै यति फन्टलाई चेन्ज गरेर यहाँबाट इङ्ग्लिसवाला फन्ट राख्नु पर्यो है। इङ्ग्लिस ब्राकेटभन्दा भित्रको मात्रै इङ्ग्लिस छ, त्यतिलाई मात्रै इङ्ग्लिस बनाइदिनु भयो हुन्छ हजुरहरूले। जिपिए फन्ट ठुलो भयो भने फन्टहरू सानो ठुलो बनाउन त यहाँ माथि छ है, सिधै जिपिएस सहित यस्तोमा। अब ल यति पनि भयो। अझै तपाईँहरूलाई यो अलिक धेरै बढी भयो जस्तो लाग्छ भने हामीले यो प्याराग्राफमा यसरी फ्रेममा लियो भने हामीलाई यताउता सार्न सजिलो हुन्छ कि, जस्ट फ्रेमलाई चलाइदिए मात्रै हुन्छ हामीले। अनि अब यहाँको पनि भयो। अब तलनिर अब यो परीक्षा मूल्याङ्कन र उसको राख्न बाँकी रह्यो है त। अब फन्टहरू यसरी एकै ठाउँमा जोडिएर आयो क्यारे भने चाहिँ यहाँ माथिनिर यो प्रपर्टिज प्यानलबाट कसरी गर्ने भन्ने थिएँ नि मैले। काफले अब यसलाई पनि सेन्टर अलाइनमेन्ट गर्नुहोस्। अब यसको माथिनिर सिग्नेचर हाल्न नि मिल्छ है, हामीले अस्तिको त्यही सिग्नेचर लिएर आएर राख्दा नि भयो। अब यतापट्टि एउटा भयो, यतापट्टि अर्को, दुईजनाको नाम छ तलनिर। प्रधानाध्यापकको नाम चाहियो, लक्ष्मण रिमाल प्रधानाध्यापक। ल
तर त्यो लेख्दाखेरि एडिट कसरी पो गर्ने, कन्ट्रोलसँग कुन थिचेर पो गर्नुपर्छ?
केलाई एडिट गर्नुपर्ने भने
जस्तै तपाईँले प्रशंसा पत्रहरू लेख्नुभयो, मिति लेख्दाखेरि टक्क यता त्यो सानो त्यो धर्का दिनुभएको छ।
डबल क्लिक गरेर डबल क्लिक गर्ने यसलाई टेक्स्टलाई, अनि फन्ट चेन्ज गर्न खोज्नु भएको।
हजुर। होइन, त्यो ठक्क त्यो प्रशंसा पत्र बिचमा तपाईँले त्यो एउटा माइनसको चिन्ह दिनुभएको छ नि, त्यस्तो दिनलाई।
हजुर हजुर,
हजुर, त्यस्तो दिनु पर्यो भनेको।
यो त त्यो किबोर्डमा हुन्छ नि, नेपालीको लागि सर्टकट छ, डाइरेक्ट कपी पेस्ट गर्नु न हजुरले, अहिले टाइप गर्नु पर्दैन।
होइन, त्यो उताबाट कपी पेस्ट गरेर ल्याउँदाखेरि मेरो त्यो आएन क्या, त्यो प्रशंसा पत्र सिधै त्यही मात्र आएर नि।
अब त्यो नेपालीमा त त्यो ल्याउन त किबोर्डमा सर्टकट हान्नुपर्छ, नम्बरहरू हान्नुपर्छ, अल्टसित के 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 तिन चारवटा किबोर्ड एकैचोटि थिच्नुपर्छ त्यसलाई त।
ए हो र?
हजुर,
हुन्छ त्यस्तो भए।
अथवा तपाईँले यसलाई चाहिँ सिधै थिचेर त आउन्न के, यसलाई त किबोर्ड सर्टकट थिच्नुपर्छ।
अँ,
इङ्ग्लिसमा भए त फ्याट्ट आइहाल्छ नि त, नेपालीलाई झ्यापा आउन्न कि यस्तो फन्टहरू।
हजुर।
यसको फन्ट अलिकति बढाउँ होला, 11 16। ओके, यसको पनि 16। ल, अब हाम्रो अलिअलि खाका तयार भयो हैन। अब यो प्रशंसा पत्र भनेकोलाई अब रेड कलरमा राख्थ्यौँ है। अनि अब स्कुलको नेमलाई पनि कुन रेडै राखौँ होला कलर। अब यसको तलनिरको एड्रेस छ नि, एड्रेसलाई चाहिँ निलो कलर दिन पनि मिल्यो अथवा ब्ल्याकै राख्दा पनि भयो। अनि यो स्थापनालाई अहिले रेडै राख्थ्यौँ है त। ओके, अब यहाँनिर यो हाम्रो प्याराग्राफ छ नि त, प्याराग्राफको तलनिर प्रशंसा पत्र भनेकोलाई पनि हामीले रेड कलर दिन मिल्यो यसरी। अहिलेलाई यति मात्रै गरौँ। अब जस्तो कि हाम्रो नर्मल्ली यहाँनिर लेख्नुपर्ने कुराहरू चाहिँ आयो है। अब जस्तो कि अब सर्टिफिकेटको लागि हामीले फ्रेम हुन्छ नि, त्यसलाई हामीले यहाँ गुगलबाट हेर्छौँ। गुगलमा चाहिँ तपाईँहरू PNG TRE भन्ने एउटा वेबसाइट छ कि, हेर्नु त। PNG tree र फ्रीपिक भन्ने दुईवटा वेबसाइट छ। यसबाट तपाईँहरूले डिजाइनहरू डाउनलोड गर्न सक्नुहुन्छ कि freepik.com। अब यो फ्रीपिकमा गएर तपाईँहरूले सर्टिफिकेट बर्डर भनेर सर्च गर्नु है,
सर पिएनजी के पो भन्नुभयो? पिएनजी।
PNG TRE। अब तपाईँहरूले सर्टिफिकेट फ्रेम अथवा सर्टिफिकेट बर्डर भनेर सर्च गर्नु त। यो चाहिँ उस वेबसाइटमा जानु ल, फ्रीपिकमा, freepik.com मा। अब यहाँनिर हेर्नु त सर्टिफिकेटको बर्डरहरू टाइपको यस्तो आउँछ, सर्टिफिकेटमा युज हुने फ्रेमहरू के बाहिर बर्डरहरू देख्नुहुन्छ नि तपाईँहरूले सर्टिफिकेटमा।
हजुर।
अब यस्तोहरू छ, कुन लिने हो त, कुन राम्रो लाग्छ त्यो लिन सकिन्छ। अब जस्तो कि यहाँनिर हेरियो हामीले कुनै मन पर्यो भने यहाँ डाउनलोड गर्ने अप्सन हुन्छ कि, हेर्नु त डाउनलोड भनेर आउँछ। अब कुनै कुनै चाहिँ फ्रीमै नै आउँछ, कुनै चाहिँ यहाँ लगइन गर्नुपर्ने, कुनै किन्नुपर्ने नि हुनसक्छ। त्यस्तो किन्नुपर्नेवाला चाहिँ नलिनु, फ्रीमा पाएको छ भने तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। अब जस्तो कि मैले यहाँनिर एउटा डाउनलोड चाहिँ भयो। अब यो कुनै कुनै फाइल चाहिँ यसरी जिप फाइलमा आउँछ, यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब एक्सट्र्याक्ट गर्नुभयो भने यहाँनिर जेपिजीमा जुन फाइल दिएको छ त्यो फाइललाई हामीले एकचोटि ओपन गरी हेरौँ है त यहाँनिर। ल, ल हेर्नु त, सर्टिफिकेटको यो फ्रेम चाहिँ आयो यस्तो प्रकारको। अब यसलाई चाहिँ हामीले सबैभन्दा लास्टमा राख्नु पर्यो है। अब कन्ट्रोल टी गरेर यसलाई साइज थोरै बढाउन सकियो। अब तपाईहरुलाई यो फ्रेम मन परेन, अर्को मन पर्यो भने यहाँबाट अरू अरू नि छन् के, जसरी यहाँबाट खोजेर डाउनलोड गर्ने है। यो वेबसाइटबाट हेर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। सबै पिएसडी फाइलहरू नि पाउँछ, कुनैको चाहिँ पिएसडी भयो भने सबै एडिट गर्न मिल्ने प्रकारको फाइलहरू हुन्छ के। अनि अब हाम्रो अर्को पिएनजी ट्रीमा गएर फेरि व्हाइट ब्याकग्राउन्ड भनेर, व्हाइट एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भनेर सर्च गर्नुभयो भने ब्याकग्राउन्डहरू आउँछ के यस्तो व्हाइट प्रकारको। पिएनजी होइन, हामीलाई ब्याकग्राउन्डमा चाहिएको। अब कुनै कुनै चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ, तपाईहरुले जिमेलबाट लगइन गर्न सक्नुहुन्छ है यो वेबसाइटलाई। अहिले चाहिँ मैले लगइन गरेँ होइन, लगइन नगरेको भएर फेरि कुनै खुल्दैन के। अब जे होस् हामीलाई आवश्यक पर्ने डिजाइनहरू त्यस्तो प्रकारको खोज्नु पर्यो भने यी दुईवटा वेबसाइट तपाईहरुलाई युजफुल हुन्छ। अब फोटोको लागि चाहिँ unsplash.com छ है।
हजुर।
अब यस्तो डिजाइनहरूको लागि यो फ्रीपिक अथवा पिएनजी ट्रीमा चाहिँ सबै प्रकारको डिजाइनहरू भेटिन्छ के। अब सर्टिफिकेटकै डिजाइनहरू पनि यहीँ नै हुन्छ।
म त यहीँ सर, म त यता उमै अड्केको अड्केकै छु त।
केमा अड्किनु भयो?
त्यो यताबाट त्यो अक्षर, त्यो प्रशंसा पत्र भन्दा मुनि कपी गरेर ल्याइयो नि।
हजुर हजुर
त्यो धेरै छ नि।
हजुर,
त्यो धेरैले त्यो कपी गरेर ल्याए, ल्याएर यता त्यो पेस्ट गर्दाखेरि त्यो अलिक आयो क्या।
सबै एकातिर हरायो।
त्यो त्यो प्रोपर्टिजबाट कसरी पो त्यसलाई अलि धर्का।
त्यसलाई यस्तो गर्नु मैले सुरुमै भने हो त हजुरलाई, जस्तो कि हाम्रो यत्रो ठुलो प्रकारको फन्ट छ भने
हजुर।
सिधै पेस्ट गर्ने होइन, फ्रेम लिने के, यसरी टेक्स्टको फ्रेम हुन्छ नि, हो यसरी टेक्स्टको फ्रेम लिनुहोस्
हजुर। हजुर।
अनि बल्ल कन्ट्रोल भी गर्नु त ट्याक्क मिलेर जान्छ कि यसरी। अब फ्रेममा लिनुभयो भने हजुरले यो फ्रेमलाई नै
त्यो त्यसो नि के? हजुर।
जस्तो कि अब हामीले यो टेक्स्टलाई फ्रेममा यसरी लिन्छ नि, फ्रेममा लिइसकेपछि हामीले फ्रेमलाई सानो ठुलो बनाउँदा नि अटोमेटिकल्ली एडजस्टमेन्ट हुँदै जान्छ कि यो फोटोसपले नै अटोमेटिकल्ली तपाईँको टेक्स्टहरूलाई एडजस्ट गरिदिन्छ फ्रेममा लियो भने।
हजुर।
अब जस्तो कि हामीले यो फ्रेममा नलिकन सिधै पेस्ट गर्यो भने, अब जस्तो कि मैले यसलाई अहिले हटाइदिएँ, अब फ्रेममा नलिई मैले यहाँबाट कपी गरेर लिएर आएँ यो टेक्स्टहरू सबै।
हजुर।
अब जस्तो कि यहाँ कपी गरियो, एउटा एउटा वर्ड छ भने त ठिकै हो, अब धेरै वर्ड छ यहाँ पेस्ट गर्दा त हेर्नु त फन्टै कता हराउँछ, यो सबै एउटै लाइनमा आयो नि त। कन्ट्रोल अल, अब यसको साइज बढाऊँ है त।
जस जस्तै सर तपाईँले भन्नुभयो जस्तो।
अब यस्तो गर्दा त यता एकतिर लाइनमा गयो कि यसलाई अलाइन गर्न एकदम झन्झट झ्याउ हुन्छ यसरी एकैचोटि पेस्ट गर्दा।
हेर्नु त फन्ट कतिसम्म पुग्यो, कहाँसम्म पुग्यो। त्यही भएर यस्तोलाई चाहिँ हामीले फ्रेम लिएर पेस्ट गर्ने।
जस्तै तपाईँले भन्नुभयो जस्तै मैले गरेँ कि एकचोटि हेर्नु, तर पनि त्यस्तो किन मेरो त्यो भएन कि एकचोटि हेर्नु है ल।
हजुर ल
ए तपाईँले भन्नुभयो जस्तै गरी मैले गरेँ होइन, त्यो पहिला सुरु।
हजुर हजुर हजुर। ए हजुरको यो उस गर्नु यहाँ प्रपर्टी छ, जस्तो कि हजुरले यहाँ यसरी पेस्ट त गर्नुभयो, तर यो ए बाई ए भन्नेवाला छ नि, यसलाई तलमाथि गर्नु त यो फन्ट यसरी जोडिएको हो कि हजुरको चलाउनु भएको थियो होला।
हजुर। अँ गरेँ। त्यही त यो यहाँबाट मैले 12मा राखेँ होइन।
त्यो 12 त ठिक छ।
अन्त अँ
यतानिर अर्को प्रपर्टी छ कि यहाँ तलमाथि अलाइन गर्ने, यो टेक्स्टलाई कति तलमाथि कति नजिक राख्ने कति टाढा राख्ने हो त, हो यसलाई सार्नु।
त्यो त्यो चाहिँ कुन पो त्यो भिए?
त्यो ए बाई ए भन्ने सिग्नल छ नि, यो स्क्रिन रेकर्डमा हेर्नु न, यहाँ मैले जहाँ थिचेछु त्यही ठाउँमा हेर्नु न
खै एकचोटि।
अहिले।
ए बाई ए होइन त?
हजुर
अँ त्यो तपाईँले त्यहाँ 22 राख्नु भएको रहेछ, मैले 12 राखेको छु ए बाई ए।
हो, त्यसलाई 22 अथवा 30 राखिदिनु त एकचोटि।
30 राखेँ।
30 राख्नु, अटोमेटिकल्ली तल जान्छ।
तर पनि किन हो? ए
पहिला यो टेक्स्टलाई सिलेक्ट अल गर्नुपर्छ क्या, यहाँनिर सिलेक्ट अल, कन्ट्रोल अल, यो टेक्स्ट सबै सिलेक्ट हुनु पर्यो के।
कन्ट्रोल ए गर्नु पर्यो।
हजुर
अनि चाहिँ त्यस पछाडि चाहिँ यहाँबाट बढाउनु पर्यो।
ल यहाँ सरले लोगो पठाइदिनु भएको छ, लोगोको लागि यो राखिदिनु ल, पञ्चकन्या बेसिक स्कुल
ल भयो। ए त्यस पछाडि त मुनि।
टेक्स्ट। अब जस्तो कि हाम्रो यहाँ लोगो आएको छ नि, यो लोगोलाई कपी गर्नु
हजुर।
अनि पेस्ट गर्नु। अब यहाँ यस्तो हाम्रो ब्याकग्राउन्डको व्हाइट आयो नि, यो व्हाइट हटाउनु पर्यो। व्हाइट हटाउनको लागि यहाँनिर इरेजर टुल छ, यो सेतो भागमा थिचिदिनु, व्हाइट हटिगयो, बिचको व्हाइट चाहिँ ठिकै छ। अब कन्ट्रोल टी गरेर यसलाई एडजस्टमेन्ट गर्नु अनि यहाँनिर राखिदिनु ल। अब यो फ्रेमको कलरले नि डिस्टर्ब गरेको छ भने यसलाई पनि हामीले हटाउन सकिन्छ। यो झ्याउ रहेछ, यसलाई डन्ट गरौँ। जस्तो कि यसलाई
तर यसलाई के अरे त्यो इरेजर टुलबाट कुन इरेजर टुल हो? सिधै त्यो सुरुकै
background eraser tool,
back eraser tool गरेर त्यो कुन सेतोमा क्लिक गर्ने?
बाहिरको सेतोमा गर्नु ल, भित्रको सेतो होइन, बाहिरको सेतोमा।
बाहिर भन्नाले त्यो आर्टबोर्डको।
हजुर, यो जुन गोलोभन्दा बाहिर जति थपिए त्यसमा मात्र।
Control T.
अब हाम्रो व्हाइट ब्याकग्राउन्ड हेऱ्यौँ भने background continue with Google, continue. एडहरू आउँछ कि यसमा फेरि आउन त अब ल यो हजुरहरू यो कुन वेबसाइट अरे? फ्रीपिकको वेबसाइटमा गएर व्हाइट एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भनेर सर्च गर्नुभयो भने यस्तो टाइपको व्हाइट ब्याकग्राउन्डहरू आउँछ के। अब जस्तो कि सर्टिफिकेटको पछाडि राख्नको लागि प्रिभ्यूहरू हेर्न मिल्यो। यसलाई पनि लगइन साइन इन गर्नुपर्छ है गुगलबाट। Google sign in with Google continue. के आउँछ? अब यहाँनिर हो, यही फर्स्टको फोटोलाई नै मैले युज गरेँ। अब सिधै डाउनलोड गर्न मिल्छ है यहाँबाट, तर कतिवटा दिनमा कतिवटा भन्दा डाउनलोड गर्न दिन्न होला यसले। यो पनि डाउनलोड भइसक्यो। डाउनलोड गरेपछि हामीले एक्सट्र्याक्ट गर्नुपर्छ है यी फाइलहरूलाई। अब जेपिजी, अब जस्तो कि यो जुन हामीले लिएको बर्डर छ नि, अब यो बर्डरको चाहिँ हामीलाई यो व्हाइट ठिक लागेन, यसलाई हटाइदिन मिल्यो।
सर।
हजुर।
त्यो फेरि मलाई त अलिक पछि सिकाउनु, त्यो के भन्छ त्यो प्रिन्सिपल र उसको त्यो भएको यताबाट कपी गरेर ल्याइयो नि।
हजुर।
त्यो कपी गरेर ल्याए पछाडि त्यो दुइटाले एकैचोटि कपी गरेर यता ल्याइयो, अनि त्यो त्यसलाई फाल्टा फाल्टा कसरी राख्ने, त्यो अघि कसरी पो माथि त्यो उ गर्ने भन्नुभयो माथि?
प्रिन्सिपल र के को भन्नुभयो भने यो नेमलाई यो खाल्टा खाल्टा कपी गरेर पेस्ट गर्दा आएन।
अँ त्यो नेम र अर्को दुई। त्यो फाल्टा फाल्टा कि दुइटा सँगै एकैचोटि कपी गरेर ल्याएर?
होइन होइन, एउटा एउटा पहिला यो मूल्याङ्कनवालाको लिएर आउनु,
अँ।
अनि अर्को टिचरको लिएर आउनु।
अनि त्यसपछि एलाइन गर्नुपर्ने?
Centre align.
Centre align गर्न त्यस पछाडि त्यो चाहिँ कहाँबाट गर्ने? माथि टाउकोमा त्यो उमा गएर?
फन्टकै हुन्छ, पख्नु है त। यहाँनिर अब यो फन्टलाई थिच्नुभयो भने हाम्रो यहाँ अलाइनमेन्टहरू यहाँ प्याराग्राफमा हुन्छ के,
हजुर।
प्याराग्राफभित्र लेफ्ट राइट सेन्टर कता गर्ने त्यसमा हुन्छ।
ए। हुन्छ। पछाडि।
ल अब जस्तो कि हाम्रो यहाँनिर हल्का देखिएन भने यसमा चाहिँ ड्रप स्याडो व्हाइट अथवा स्ट्रोक राखिदिँदा नि हुन्छ। अब हाम्रो फन्टहरू अलि भने जस्तो क्लियर आएन भने थोरै थोरै अरूमा परेन, जुन यो प्रमाणपत्रहरू छ नि। अब यहाँ सिग्नेचर हाल्ने कसरी मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई, साइन पनि राख्थ्यौँ है एउटा। अब सिग्नेचर तपाईँ आफ्नै साइन गरेर गर्दा नि हुन्छ। ल यो फोटो अब यसको व्हाइट भाग हटाउनु पर्यो भने हामीले म्याजिक वान लिने, सिमिलर कलर सिलेक्ट गर्ने, डिलिट गरिदिने। ल अब यसलाई रेड कलर गर्नु पर्यो हामीले। रेड कलर दिनलाई अल्ट सिफ्ट र ब्याक स्पेस। ल अब यतापट्टि अर्को साइन, यसलाई पनि white delete, control D alt shift back space. ल सर प्रमाणपत्र रेडी भयो हाम्रो। अब यो टेक्स्ट हल्का देखिएन भने यसमा पनि थोरै स्ट्रोक दिन सक्नुहुन्छ तपाईँहरूले, धेरै दिने होइन, एकदम थोरै फिक्का फिक्का राख्ने है, 1 पोइन्ट 2 पोइन्ट जस्तो। ओके, अब तपाईँहरूलाई यो जुन सर्टिफिकेटको बर्डर छ नि, यो होइन अर्को चाहियो भने अरू पनि सर्च गरेर यहाँबाट कुन ठिक लाग्छ त्यही लिन मिल्यो। अब तिनीहरू चाहिँ एकदम टाइम लिएर हेर्दा हुन्छ कि, अहिले त हाम्रो टाइम कम छ, मैले जुन भेटाएँ त्यही युज गरेँ। अब तपाईँहरूसँग त प्रशस्त टाइम हुन्छ नि त। अब बिस्तारै टाइम लिने, हेर्नु त यहाँ जस्तो भन्यो त्यस्तै प्रकारको फ्रेमहरू भेटिन्छ। सर्टिफिकेट बर्डर, बर्डर मात्रै चाहियो भने यहाँनिर छन्। ठाडो तेर्सो कस्तो चाहिने हो, ठिक छ नि होइन?
ठिक छ सर, ठिक छ।
अब यति भएपछि अब तपाईँहरूले के कामको लागि बनाउने हो त्यही अनुसारको म्याटर राख्ने त हो नि।
हजुर।
यो स्कुलको लागि भयो।
अब यसलाई चाहिँ हजुरहरूले सेभ गरेर राख्न सक्नुहुन्छ है। सेभ गर्न चाहिँ यसलाई चाहिँ के ल फोटोसप फ्रीमा कसरी युज गर्न सकिन्छ? फोटोसपको फ्रीमा चाहिँ उसमा क्र्याक भर्जन डाउनलोड गर्ने हो, युट्युबहरूमा भिडियोहरू हेरेर गर्नुपर्छ। यसमा अरू थप्नुपर्ने केही कुराहरू बाँकी रह्यो? जस्तो कि हामीले अब यो ब्याकग्राउन्डहरू राख्यो नि त, ब्याकग्राउन्ड राखेपछि हामीले यो टेक्स्टहरू चलाउँदा ब्याकग्राउन्डले डिस्टर्ब गरेछ, ब्याकग्राउन्ड हल्लिएर झ्याउ भएछ भने हामीले यो ब्याकग्राउन्डलाई चाहिँ लक गरिदिन मिल्छ। अब यहाँबाट यो दुईवटा भागलाई लक गरिदियो अनि यो बर्डरलाई पनि यहाँबाट लक गरिदिनुहोस्। अब यो दुईटा लक गरेपछि हामीले यो दुईटालाई जति चलायो नि यो चल्दैन कि, लक भइसक्यो यहाँ। केही फरक पर्दैन म्याकमा पनि क्र्याक भर्जन, मैले क्र्याक नै चलाइराखेको छु, त्यस्तो समस्या केही हुँदैन। ओके, ल अब हजुरहरूले नबुझेको कुराहरू भन्नु त ल। कस्तो कस्तो बनाउनु भयो त खै तपाईँहरूले पठाउनु नि त ल। कतिजना हुनुहुन्छ आज?
म त सर यतै अड्किरहेको छु, यतैबाट बिस्तारै गर्दै गर्दै आउँदैछु।
एक दुई तिनजना मात्रै हो आज हाम्रो यहाँ उस हुनुभएको।
चारजना।
ट्रेनमा हुनुहुन्छ अरे प्रदीप सर त। कता हो र हजुर? आज काम छैन र घुम्न निस्किनु भएको?
हजुर सर।
कता जाने?
म भोलि उता सनक्रुज रिसोर्टतिर घुम्न जानु पर्यो भनेर आजै हिँडेको।
ए ए ए
त्यही भएर।
ल ल, ठिक छ ठिक छ।
म क्लास चाहिँ हेरेर बसिरहेको छु।
ए हुन्छ हुन्छ।
अब हजुरहरूलाई केही बुझाउनु पर्यो मैले भन्नु है, नबुझेको सोध्नु ल।
छैन सर, अहिलेसम्म ठिकै छ यसमा त खासै।
सर।
हजुर।
त्यो उताबाट त्यो तपाईँले त्यो प्रधानध्यापक र उसको त्यो लिएर आउनु भएको थियो नि संयोजकको।
हजुर हजुर।
त्यो ठक्क तपाईँले टक्क माथि त्यो नाम राखेर त मुनिबाट संयोजक लेखेर मुनिबाट टक्क राख्नु भएको छ नि।
हजुर।
त्यो अनि मेरो कसरी त्यो त्यस्तो तल गएन।
पर्नु है त, म यहाँ सुरुबाट त्यो गरेर देखाइदिन्छु हजुरलाई, एकछिन होल्ड गर्नु ल। ल जस्तो कि हजुरले यो टेक्स्ट भन्नुभयो होइन, कता गयो हाम्रो टेक्स्ट, यो प्रधान अध्यापकको चाहियो।
हजुर। सर यो।
यसलाई यसरी लिएर आउनु, यहाँबाट यो तिनवटै कपी गर्नु होइन, तिनवटा लाइन छ नि जुन,
हजुर।
अनि यहाँनिर टेक्स्ट लिनु, यसलाई पनि एउटा फ्रेम बनाइदिनु के, सानो फ्रेम, अनि यहाँनिर पेस्ट गर्नु।
हजुर।
अब हेर्नु त फन्ट एकदमै ठुलो भयो, फन्टलाई सानो गर्नु। अहिले मैले फन्टलाई तपाईँले 18 सम्म राख्नु, 18 अलि ठुलो भयो, जे होस् 14 राख्नु है, 14 राख्नु।
हजुर।
अनि यहाँनिर यस्तो भयो, फ्रेमलाई पनि अलिकति बढाइदिनु यसरी। फ्रेमलाई हामीले फ्रेममा ल्याएपछि यताउता यहाँ यस्तो फ्रेम आएको छ नि, यो छेउछेउमा थिच्नुभयो भने सानो ठुलो गराउन मिल्छ के।
हजुर। हजुर।
अनि कन्ट्रोल अल गरेर अलिकति स्पेस पनि बढाउनु। अब यसलाई सिलेक्ट अलै गर्नुपर्छ कि हामीले काम गर्दाखेरि यो सबै फन्टलाई चाहिँ सिलेक्ट अल गर्नु पर्यो कि। अनि प्याराग्राफमा गएर सेन्टर अलाइन गर्नु त ल, मिल्यो। अब फन्ट नेपाली अर्को चेन्ज गर्नु ल। अब कलर रेड आयो भने ब्ल्याक बनाउन मिल्यो।
तर त्यो उताबाट लिएको त्यो टेक्स्टहरू धेरै भयो भने त्यो कपी पेस्ट गरेको धेरै भयो भने त्यसलाई डिलिट गर्नलाई चाहिँ कसरी डिलिट गर्ने? त्यो हट्दैन त माथि टाउकोमा भएको त्यो?
डिलिट गर्नलाई यसरी कति डिलिट गर्ने हो, सिलेक्ट गर्ने यसरी, यति सिलेक्ट गर्ने अनि ब्याक स्पेस थिचिदिने। अब यति मात्रै ब्याक स्पेस थिचिदिने ल।
यति धेरै भएको छ र मैले यति धेरै
अब यो टिक टिक पनि धेरै भयो भने यति कति डिलिट गर्ने त्यति सिलेक्ट गरेर डिलिट गरिदिने के, बुझ्नुभयो?
हजुर। ए चाहिँ भएन यार।
भयो त। यो फ्रेम कसरी ल्याउने बुझ्नुभयो त? यो
बुझेँ सर, यो म अघिको अरू त्यो।
टेक्स्टहरू धेरै टेक्स्ट लिँदाखेरि यसरी फ्रेम बनाउनु के एउटा टेक्स्टको लागि।
हजुर।
फ्रेम कसरी बनाउने हामीले यो जुन मार्की टुल लिन्छौँ नि त्यस्तै नै खोल्ने के, टेक्स्टमा जाने अनि यसरी ओपन गर्ने टेक्स्टको फ्रेम, अनि यहाँनिर पेस्ट। अब तपाईँले यो अलाइनमेन्ट तलमाथि गर्नको लागि सबै टेक्स्ट सिलेक्ट अल हुनुपर्छ कि यहाँ यसरी कन्ट्रोल अल, अनि अब बल्ल तलमाथि जान्छ। भयो। अब
हजुर।
अलि प्र्याक्टिस कम भयो हजुरहरूको, त्यही हो, अरू केही होइन, प्र्याक्टिस कम भयो।
ल अब सकिन लाग्यो है, केही नबुझेको छ भने म्यासेज छोड्नु ल। भोलि उस छ के अरे, भोलि मजाले प्र्याक्टिस गर्नु।
हस्, हुन्छ।